यहाँहरू सबै धेरै धेरै स्वागत छ, नमस्कार। आज हामी फेरि पनि नियमित क्लास चाहिँ आज हामी लगभग लगभग 21औं दिनमा हामी छौँ क्लासको, नियमित क्लासको, र यहाँहरूले निरन्तर रूपमा साथ दिइराख्नु भएको छ। भाइ बहिनीहरूप्रति म प्रभात सुवेदी धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यतिखेर हामीसँग यो जुम क्लासमा बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयका कक्षा 11 का भाइ बहिनीहरूमध्ये अमृत ज्ञवाली, अन्जान गुरुङ, बबिता पराजुली, चन्द्रमा धमला, लीला केसी, मोनिका आचार्य, प्रतिमा थारू, रुक्मणी चौधरी, समीक्षा गौतम, समीरा ज्ञवाली, सन्तोष थारू, सीमा चौधरी, पुष्पा साई र त्यसै गरी स्वस्तिका यादव जोडिनु भएको छ र अरू साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्वागत गर्दै गरौँला। र अबलाई भने हामी आजको क्लास प्रारम्भ गर्न गइरहेका छौँ। मैले यहाँहरूलाई ढिलो नगरिकन I'm going to share my screen here. सबैजनालाई आजको यो जुम क्लासमा धेरै धेरै welcome भन्न चाहन्छु। र हामीले अस्ति केही प्रब्लम भएर यो क्लासलाई मोबाइलबाट कन्डक्ट गरेका थियौँ। त्यसो गर्दाखेरि अलिकति केही प्रब्लम भएको हुनाले यो क्लासलाई रेकर्ड गर्न मैले सम्भव भएको थिएन, क्लासलाई रेकर्ड गर्न पाएको थिइनँ र आज यो रेकर्ड पनि भइरहेको छ र हामी भिएसएन नेपाल युट्युब च्यानलमा निरन्तर सबै क्लासहरू राखिरहेका छौँ। र यहाँहरू जो भाइ बहिनीहरूले हेर्नुहुन्छ यो क्लास हेरिसके पश्चात एउटा नम्र निवेदन यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भने कृपया तपाईँले कसले हेर्नुभयो त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला, सर I'm फलानु भनेर आफ्नो नामसहित कमेन्ट बक्समा अथवा thank you sir भनेर लेखिदिनु भयो भने हाम्रो को को भाइ बहिनीहरूले क्लास हेर्नुभयो भन्ने कुरा थाहा हुन्छ भिएसएन नेपाल युट्युब च्यानलमा गएर। यस जुम कक्षाको सुरुवातदेखि नै नियमित रूपमा उपस्थित भएर आफ्नो सिकाइलाई निरन्तरता दिँदै मलाई पनि हौसला दिनुहुने तपाईँहरू सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यो विषम परिस्थितिमा अनलाइनका माध्यमबाट यसरी अध्ययन गर्नको निमित्त उचित वातावरण बनाइदिनु हुने हजुरहरूका सम्पूर्ण अभिभावकज्यूहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। प्रभात सुवेदी, शिक्षक श्री बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय, गुलरिया, बर्दिया। अब हामी आजको विषयवस्तुलाई सुरु गर्न गइरहेका छौँ। हामी युनिट 12 मा पुगेका छौँ। हामी अनलाइनको माध्यमबाट जुम क्लासबाट हामी युनिट 8बाट हामीले यो क्लासलाई सुरु गरेका थियौँ। 8औं युनिटको अन्तिम अन्तिम पार्टबाट हामीले सुरु गरेका थियौँ। कोअपरेटिभ अर्गनाइजेसनबाट हामीले सुरु गर्दै हामी अहिले ट्याक्सेसनमा आइपुगेका छौँ। 8, 9, 10, 11, 12 करिब करिब 5वटा युनिटहरू हामीले अनलाइनकै माध्यमबाट पढिसकेका छौँ। यो हाम्रो अत्यन्तै ठुलो उपलब्धि मानेको छु मैले र यसलाई तपाईँहरूले कतिको लिनुभएको छ अब त्यसमा भर पर्छ होइन। र यहाँहरूले मलाई निरन्तर हौसला दिइराख्नु भएको छ। अब दुईवटा एकाइ बाँकी छन्, हामीले सक्छौँ सबै यो युनिटहरू प्रविधिले साथ दिएसम्म। र हामी कर प्रणाली अन्तर्गत करको परिचय र विशेषताहरूको बारेमा जान्नेछौँ, करका प्रकारहरूबारे स्पष्ट हुनेछौँ र कुनै पनि व्यवसायीले अथवा करदाताले प्यान नम्बर लिनुपर्ने हुन्छ। प्यानको अर्थ हुन्छ personal account number. Personal account नम्बरको अर्थ र दर्ता प्रक्रियाबारे बुझ्नेछौँ हामीले। यसको यो कर प्रणाली एकाइको सिकाइका उद्देश्यहरू यी रहेका छन्। अब कर भनेको के हो त? यहाँहरूलाई थाहा छँदैछ, यहाँहरूले धेरै कुरा करको बारेमा सुनिराख्नु भएको छ, यहाँहरूलाई जानकारी पनि छ। मैले स्क्रिनमा पनि केही कुरा डिस्प्ले गरिरहेको छु, यहाँहरूले पढि पनि रहनु भएको छ भन्ने मैले महसुस गरेको छु। कुनै पनि नागरिकले, देशको नागरिकले कानुन बमोजिम राज्यलाई बुझाउनु पर्ने आर्थिक दायित्व हो, इकोनोमिक लायबिलिटिज हो। प्रत्येक नागरिकले कानुन बमोजिम बुझाउनु पर्ने राज्यलाई बुझाउनु पर्ने आर्थिक दायित्वलाई नै हामी के भन्छौँ त? कर भन्छौँ। यसको बारेमा हामीले अस्ति पनि छलफल गरिसकेका थियौँ। र मैले कर को बारेमा बुझ्नको लागि तपाईँहरूलाई की पोइन्ट्स यहाँ राखिदिएको छु। एउटा लायबिलिटिज हो यो, एकर्डिङ टु the legal अथवा चाहिँ नि कानुन बमोजिम हैन, यो लिगल कार्य हुन्छ अथवा कानुनले निर्देशन गर्छ, कानुनले यसलाई बाँधेको हुन्छ प्रत्येक नागरिकलाई करको दायरामा।
र यो अनिवार्य हो। मैले तिर्दिनँ भनेर पाउँदैन कसैले पनि, हे कर कसले बुझास् त्यो कर भनेर कसैले पनि, त्यसैले करको दायित्वबाट कुनै पनि नागरिक पन्छिन पाउँदैनन्। कर सरकारी आयको महत्त्वपूर्ण स्रोत हो र कर नबुझाएमा कारवाही भोग्नु पर्दछ नियमानुसारको। र यो करको यो पाँचवटा पोइन्ट्सहरू तपाईहरूको लागि मैले यसरी प्रस्तुत गरेको छु। आशा छ यहाँहरूले यो पोइन्ट्सलाई मनन गर्नुभयो होला भन्ने मैले ठानेको छु। अब कर सम्बन्धी केही डेफिनेसनहरू छ। कर भनेको त अब त्यही हामीले बुझिहाल्यौँ, नागरिकले, प्रत्येक नागरिकले राज्यलाई कुनै आश बिना, हैन, नागरिकले कुनै अपेक्षा बिना राज्यलाई जुन बुझाउनु पर्ने आर्थिक दायित्व। अब इबी टेलरले के भन्छन् त करको बारेमा हेरौँ त। Taxes are compulsory payment to government, त्यही कुरा आयो यहाँ पनि हेर्नु न है। कम्पलसरी पेमेन्ट टु गभर्मेन्ट, कसलाई त? सरकारलाई। कस्तो पेमेन्ट हो, कस्तो खालको पेमेन्ट हो यो? कम्पलसरी पेमेन्ट हो। कसलाई तिर्ने? गभर्मेन्टलाई है। Without expectations of direct return or benefit to the tax payer. र जसले कर तिर्छ नि उसले कुनै किसिमको एक्सपेक्टेसन, कुनै किसिमको अपेक्षा, कुनै किसिमको रिटर्न होस्, कर बुझाएर फाइदा होस् भन्ने कुरा चाहिँ नि उसले अपेक्षा गरेको हुँदैन। तथापि प्रत्येक जनताले, नागरिकले बुझाएको कर देशकै लागि, प्रत्येक नागरिककै लागि हुन्छ अप्रत्यक्ष रूपमा। त्यस्तै गरी वास्तवको डेफिनेसन यहाँ अर्को मैले डिस्प्ले गरिरहेको छु, तपाईहरुले स्क्रिनमा देख्नुभएको छ। Let me to highlight it, I'm yes keeping it into box है। A tax is a compulsory contribution of the wealth of a person for the service of public power. अब पब्लिक पावर, जनताले आफ्नो शक्ति हैन, अब देशमा बसिसकेपछि, राज्यमा रहेपछि केही न केही अधिकार, केही न केही शक्तिको प्रयोग गरिरहेको हुन्छ नि। त्यो शक्ति मैले पनि प्रयोग गर्छु, त्यो शक्ति तपाईँले पनि प्रयोग गर्नुभएको छ, त्यो शक्ति प्रत्येक नागरिकले प्रयोग गर्छ। र त्यो शक्ति प्रयोग गरे बापत हैन, पब्लिकले हैन, पब्लिकले राज्यलाई दिने कन्ट्रिब्युसन, योगदान यहाँनिर छ, कन्ट्रिब्युसन, राज्यलाई दिने कन्ट्रिब्युसन जुन छ, यो कन्ट्रिब्युसन नै के हो त? कर हो अथवा ट्याक्स हो भनेर यसरी यो परिभाषा रहेको छ। त्यस्तै गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ अर्थशास्त्री एडम स्मिथको डेफिनेसन चाहिँ यहाँनिर, एडम स्मिथको यहाँ परिभाषा, यो एडम स्मिथको परिभाषा यहाँनिर छ। र यो परिभाषा अनुसार contribution from citizen for support of the nation, ल हेर्नुहोस् कति राम्रो है। कन्ट्रिब्युसन के को लागि है, कन्ट्रिब्युसन कसको लागि? देशको लागि। कसबाट? फ्रम सिटिजन। कसबाट त? फ्रम सिटिजन, जनताबाट है। के को लागि? For the support of the state or nation, देशको लागि, राज्यको लागि, सपोर्टका लागि है, ठिक छ। र यसैले हामी यो टेलरको एउटा डेफिनेसन हेऱ्यौँ, इबी टेलर। त्यस्तै इबी टेलर एउटा प्रसिद्ध समाजशास्त्री पनि हुन्। त्यस्तै वास्टवलको डेफिनेसन हेऱ्यौँ। सबै परिभाषाहरूले एउटा के छ त हेर्नु त, यहाँ शब्द कमन शब्द यहाँनिर पनि कम्पलसरी छ, यहाँ पनि कम्पलसरी छ। यो यसले भन्यो पेमेन्ट भन्यो, यसले भन्यो कन्ट्रिब्युसन भन्यो है, यसले पनि कन्ट्रिब्युसन भन्यो। भनेपछि यो तिनैवटा डेफिनेसनहरूमा, तिनैवटा परिभाषाहरूमा के के कुराहरू कमन हामीले पायौँ नि, साझा कुराहरू छ नि है यो परिभाषामा। ओके, यो कमन पोइन्ट्स र कमन कुराहरूलाई हामीले मध्यनजर गर्दै अगाडि बढेर करको परिभाषालाई हामीले हेऱ्यौँ भने यो कुरा मैले जुन स्क्रिनमा डिस्प्ले गरिरहेको छु हजुरहरूलाई, के म्यासेज लेख्नु भएको छ यहाँनिर, सर आफै कल कटिराखेको छ, आफै कल कटिराखेको छ भन्नुभएको छ। मनिकाले अलि प्रष्ट रूपमा लेखिदिनुहोस् त म्यासेजमा, आफै कल कटिरहेको छ भन्नुको मतलब एकपटक लेख्नुहोस् त। मेरो आवाज र मेरो एक्टिभिटी क्लियर छ कि छैन मलाई लेखिदिनुहोस् त च्याट बक्समा, यस लेखिदिनु त, यस लेखिदिनु त। मैले अहिले हजुरहरूलाई yes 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 okay okay okay, अमृतबाट यस आयो ल, ठिक छ ठिक छ ठिक छ ठिक छ, हस् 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 हस्।
मनिका के भयो बुझिन हो त सर, सबै कल कटिरहेको छ भन्नुभएको छ, त्यही भएर हो। यस सर, ल ल ल ल ल, यो बक्समा भएको डेफिनेसन एकपटक हेर्नुहोस् त। मैले एकजना ल ल ल ल आज अन्जानलाई तपाईँको स्क्रिनमा अनम्युट भनेर आएको होला, अन्जान अनम्युट गर्नुहोस् त। Good, okay, thank you very much. ल पढिदिनुहोस् त, स्क्रिनमा भएको कुरा पढ्नुहोस् त।
प्रत्यक्ष लाभको अपेक्षा नगरी नागरिकले सरकारलाई बुझाउने तिरोलाई कर भनिन्छ। कर भनेको कुनै व्यक्ति, फर्म वा कम्पनीले कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो।
ओके, भेरी गुड, एक्सलेन्ट, धेरै राम्रो। प्रत्यक्ष लाभको अपेक्षा नगरी, लाभको अपेक्षा गरिन्न यसमा।
Thank you sir.
कर बुझाउने भनेको कुनै फाइदाको लागि होइन, यो भए प्रत्यक्ष फाइदा होइन, तर अप्रत्यक्ष फाइदा हामीलाई हुन्छ। That's why हैन, without the expectation of direct benefit or direct gain हैन, कुनै एउटा प्रत्यक्ष फाइदा, प्रत्यक्ष लाभको अपेक्षा नगरिकन नागरिकले, प्रत्येक नागरिकले भन्नु सज हैन, नागरिक मात्र होइन, प्रत्येक नागरिकले सरकारलाई बुझाउने तिरोलाई नै के भनिन्छ? कर भनिन्छ। कर भनेको कुनै व्यक्तिले बुझाउँछ, फर्मले बुझाउँछ वा कम्पनीले बुझाउँछ। कानुन बमोजिम सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो, यसलाई हामी कर भन्छौँ। यो बक्सको कुरालाई मैले आज नयाँ कुरा यहाँहरूको लागि यो डिस्प्ले गरेको छु, अस्ति यो स्लाइड थिएन। Okay, let me to forward. उपरोक्त परिभाषाहरूका आधारमा अब कर के हो त? सरकारको महत्त्वपूर्ण आय स्रोत नै कर। ओके, सरकारको महत्त्वपूर्ण आय स्रोत नै कर हो। त्यस्तै गरी व्यक्ति वा संस्थाको अनिवार्य योगदान पनि कर नै हो। कर अनिवार्य योगदान हो, ऐच्छिक होइन, यो भलन्टियर होइन। ए कर, यो कर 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 कर, यो कर बुझाउन कर मलाई न कर नगर्न भन्यो भने त्यस्तो चाहिँ मिल्दैन है। कर बुझाउनु नागरिकको दायित्व, प्रत्येक दायित्वले प्रत्येक नागरिकले कर बुझाउनुपर्छ, यो अनिवार्य हो। कर ऐच्छिक होइन, it is not volunteer है, it is compulsory responsibility है towards the nation of each and every citizen of the country. समग्र लाभ प्राप्त हुने, मैले कर बुझाएर थियो मलाई फाइदा हुने होइन, त्यो त देशका अथवा देशभरि अथवा देशको सम्पूर्ण विकास निर्माणका पूर्वाधारहरू तयार गर्नेदेखि लिएर राष्ट्र सेवक कर्मचारीहरूलाई तलब भत्ता प्रदान गर्नेदेखि लिएर विभिन्न हैन राज्यको कामहरू सञ्चालन गर्नका निमित्त जति पनि आर्थिक लगानी छ नि, त्यो के हो त? ट्याक्स रेभेन्यूबाटै सरकारले लगानी गर्दछ। व्यक्तिको सम्पत्ति तथा आयमा यो कानुन बमोजिम लगाइन्छ, सबैलाई बराबर हुँदैन कर हैन। अब कुनै पनि व्यक्तिको सम्पत्ति कति छ र त्यो व्यक्तिले कति आम्दानी गरिरहेको छ, राइट हो, त्यो आम्दानी अनुसार कानुन बमोजिम कर लगाइन्छ। कर भनेर जस्तो पायो तस्तो अथवा जसलाई पायो तसलाई त्यो कर लगाइँदैन, ठिक छ नि। र यो स्वदेशी मुद्रामा आम्दानीको आधारमा बुझाइने रकम हो। तपाईँले जस्तो मैले नेपाली हैन रकम अथवा एनपिआर हैन नेपाली रुपिजको आधारमा हैन मैले कति वर्षको कति कमाउँछु मैले है, त्यसको आधारमा तपाईँ कति कमाउनुहुन्छ, एउटा बिजनेसम्यानले कति कमाउँछ। जस्तो अब जस्तो कसैले चाहिँ नि वर्षमा चाहिँ नि 5 लाख पनि कमाउन सक्छ, कसैले वर्षमा 10 लाख पनि कमाउन सक्छ हैन। अब 5 लाख कमाउनेले त्यही अनुसारको चाहिँ नि उसले के गर्छ त, कर बुझाउँछ हैन। 10 लाख 20 लाख 1 करोड कमाउने पनि हुनसक्छ, उसले त्यही अनुसार बुझाउँछ। त्यस कारणले it depends upon the income हैन, इन्कम सोर्स कति उसले चाहिँ नि कमाउँछ त्यसको आधारमा नै कर प्रत्येक नागरिकले कसलाई बुझाउने हो त, राज्यलाई बुझाउने हो, ठिक छ। ओके, म अगाडि भने अब करका विशेषताहरूलाई हेरौँ। मैले अगाडि भने जस्तै कर भनेको अनिवार्य रूपमा राज्यलाई तिर्नुपर्ने प्रत्येक नागरिकको दायित्व हो, सकियो।
सकियो नि, यहाँभन्दा केही छैन। अब अनिवार्य भुक्तानी भनेपछि अनिवार्य भुक्तानी भनेको तिर्ने हो, सकियो त। त्यसैले कर प्रत्येक नागरिकले हैन आफ्नो सम्पत्ति तथा आम्दानीको आधारमा, बुझ्दै हुनुहुन्छ होला, फेरि म दोहोऱ्याउँछु, प्रत्येक नागरिकले आफ्नो निजी सम्पत्ति र आम्दानीका आधारमा राज्यलाई भुक्तानी गर्नुपर्ने दायित्व अनिवार्य हुन्छ। यो ऐच्छिक हुँदैन। बस यति भए भइहाल्यो हजुर। कर सरकारी आयको प्रमुख स्रोत हो, सरकारी आम्दानी हो र राज्यले, कुनै पनि मुलुकले करका माध्यमबाट आफ्ना सम्पूर्ण क्रियाकलापहरू विकास, हजुर हो सर, यो त अस्ति हो आज सर र रिभिजन पनि छ, अलिकति नयाँ पनि थप हुन्छ। ओके, अस्ति मोबाइलबाट हामीले क्लास लियौँ र मैले रेकर्ड गर्न पाएको थिइनँ, आज रेकर्ड पनि सँगसँगै भइरहेको हुनाले अनि अपलोड पनि गर्न पाएको थिइनँ नि, त्यही भएर हो है त। ओके, राम्रो हो नि सर, ओके thank you. हस्, अनि अस्तिको क्लास पनि खै सर युट्युबमा आएन भन्नुभएको थियो, त्यो भएर सरकारी आयको स्रोत हो है। सरकारले जति पनि आम्दानी गर्छ त्यो आम्दानीको स्रोत भनेको कर हो, राजस्व हो, अन्तशुल्क हो, भन्सार हो, ठिक छ। र राज्यले सङ्कलन गरेको कर, एक दुईजना साथीहरू छुटिँदै जोडिँदै छुटिँदै जोडिँदै गरिराख्नु भएको छ, सायद नेटको डिस्टर्बेन्स हुनसक्छ। जनहितमा नै प्रयोग हुन्छ र राज्यको विकास निर्माणमा नै प्रयोग हुन्छ। जनताले उठाएको कर जनताकै लागि राज्यले खर्च गर्छ। त्यही भएर अघि यो चाहिँ नि प्रत्यक्ष फाइदाको लागि होइन, कर भनेको अप्रत्यक्ष फाइदाका लागि हामीले बुझाउँछौँ राज्यलाई, जुन जनहितमा प्रयोग हुन्छ, जनताकै हितको लागि प्रयोग हुन्छ हैन, आम जनताकै हितका लागि, आम देशको विकासका लागि, विकास निर्माणका पूर्वाधारहरू तयार गर्नका निमित्त प्रयोग हुन्छ। ओके, प्रत्यक्ष लाभ हुँदैन करमा। मैले कर बुझाउने बित्तिकै मलाई रिटर्न भइहाल्ने त्यस्तो चाहिँ नि लाभ हुँदैन। कर भनेको मेरो दायित्व हो, मेरो personal liabilities towards the nation हैन, being a citizen of this nation हैन, यो देशको एउटा नागरिक भएको नाताले मैले देशप्रति गर्नुपर्ने हैन, यो देशलाई गर्नुपर्ने योगदान भनेको कर। मैले दुःख गर्छु कहाँ? यही देशमा, पसिना बगाउँछु यही देशमा, कमाउँछु यही देशमा, रमाउँछु यही देशमा। र मैले झन् कुनै पनि व्यक्तिले रिसर्च गर्छ अथवा चाहिँ रिसोर्सहरू कमाउँछ यही देशमा, त कारण त देश हो नि, कारण त राज्य हो नि। तपाईँले कमाउने कारण भनेको राज्य हो नि, मैले कमाउने भनेको कारण त समुदाय हो नि। त्यस कारणले what is the responsibility towards the nation हैन, टुवर्ड्स the society. त्यसैले यो प्रत्यक्ष लाभ होइन, अप्रत्यक्ष लाभ हुन्छ यसमा, इन्डाइरेक्ट प्रफिट हुन्छ, अप्रत्यक्ष लाभ हुन्छ। जस्तो हाम्रो घर अगाडिका सबै बाटाघाटा संरचनाहरू राज्यले बनाएको छ, तर त्यसमा हाम्रो लगानी छ। ए मैले दिएकै छैन, मेरो बाटो हो र, ए मेरो पैसै लागेको छैन भन्न पाइँदैन हैन। हाम्रो विद्यालय हाम्रो कन्ट्रिब्युसन छ, हाम्रो बाबा आमाको, हाम्रो अभिभावकको रगत पसिनाको त्यहाँ लगानी छ। विद्यालयको प्रत्येक इँटाको ब्लकमा तपाईँको केही न केही पैसा, केही न केही रुपियाँ लगानी छ, मेरो लगानी छ, तपाईँको लगानी छ, सबैको लगानी छ। हामीले बुझाएको कर राज्यले हैन विभिन्न माध्यमबाट अहिले रेट्रोफिटिङको काम भइरहेछ, सब प्रबलीकरणको काम भइरहेछ, त्यो पनि राज्यबाट रिसोर्सेस केही विदेशी दात्री निकायले दिए, केही राज्यले लगानी गरेको छ। ओके, कर एउटा कानुनी प्रक्रिया हो, यो कानुन बमोजिम हुन्छ र कानुन बमोजिम प्रत्येक नागरिकले तिर्नुपर्ने कर अनिवार्य तिर्नुपर्छ र यो पर्सनल रेस्पोन्सिबिलिटी हो, व्यक्तिगत उत्तरदायित्व। प्रत्येक व्यक्तिले अनिवार्य रूपमा कर तिर्नुपर्छ। कोही पनि व्यक्ति करको दायित्वबाट पन्छिन पाउँदैन, कुनै पनि व्यक्ति करबाट भाग्न पाउँदैन, कुनै पनि व्यक्तिले करको छली गर्न पाउँदैन। ओके, मैले अब अर्को करको प्रकार, अब आज चाहिँ नि यो स्लाइड आज नयाँ छ यहाँहरूको लागि। कर खास गरी यहाँ देखिहाल्नुभयो, एकमा प्रत्यक्ष भनेर आइसकेको छ भनेदेखि डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स गरेर कति प्रकारको हुन्छ? दुई प्रकारको, एउटा प्रत्यक्ष कर हो, अर्को अप्रत्यक्ष कर। अब प्रत्यक्ष करमा मैले प्रत्यक्ष करमा मैले यहाँ डिस्प्ले गरिरहेको कुरा मैले पढ्नको लागि आज चन्द्रमालाई अनम्युटको अवसर दिएको छु। चन्द्रमा अनम्युट गर्नुहोस्। ओके, thank you. ल पढ्नुहोस्।
देखेको छैन। ए, प्रत्यक्ष कर भार, असर र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। जसलाई कर लगाएको हो उसैद्वारा पूर्ण रूपमा बिहोर्न पर्ने कर रूपमा अरूमा सार्न नसकिने प्रकृतिको कर प्रत्यक्ष कर हो। आय कर, सम्पत्ति कर, घर जग्गा कर प्रत्यक्ष करका उदाहरण हुन्।
Okay, thank you very much. धेरै राम्रो पढ्नुभयो, एकदम वेल डन। प्रत्यक्ष कर भार, असर र प्रभाव एउटै व्यक्तिमा पर्ने करलाई प्रत्यक्ष कर भनिन्छ। जस्तो अहिले बुझिन्छ हामीले त्यहाँ प्रत्यक्ष कर के के हुन् भनेर हेर्छौँ। जस्तो अप्रत्यक्ष कर भनेको जस्तो कुनै व्यवसायी छ, व्यापारी छ, मैले यहाँ तपाईँहरूलाई एउटा इक्जाम्पल सानो दिन्छु ल, प्रत्यक्ष र अप्रत्यक्ष करको इक्जाम्पल के हो भनेर। जस्तो यहाँनिर एउटा चाहिँ नि एउटा क भन्ने एउटा व्यवसायी छ, ठिक छ, क भन्ने व्यवसायी छ। त्यस्तै यहाँनिर अब अर्को एउटा ख भन्ने व्यवसायी छ है, ख। र यो दुईटा व्यवसायीहरू छन्। अब यो क भन्ने व्यवसायीले एउटा व्यापार गर्छ, यसले व्यवसाय गर्छ र यो व्यवसाय गर्दा उसले कुनै माल सामानहरू खरिद गरेर ल्याउँछ, किनेर ल्याउँछ है। कतैबाट ल्यायो, यसले ल्यायो, यसले ल्यायो। अब यसले ल्याएको सामान कसलाई बेच्छ त? खलाई बेच्छ। हेर्नु है, हेर्नु है, हेर्नु है, खलाई बेच्छ। यसले आफूले ल्याएको सामान खलाई बेच्छ। अब यसरी खलाई बेच्दाखेरि यसले पक्कै यहाँ चाहिँ नि केही कुरा प्रफिट त लिनै पर्यो नि, नाफा त लिनै पर्यो नि, हैन? यहाँनिर त यसले प्रफिट त लिन्छ नि त, हैन? नाफा त लिनै पर्यो नि। नाफा भनेको व्यवसाय भनेको त नाफा गर्नेकै लागि त हो नि, हैन र? नाफा। र यो नाफा केही पर्सेन्ट उसले नाफा राखेर खलाई बेच्छ है, खलाई बेच्छ। अनि यो खलाई बेच्ने क्रममा जति नाफा लिन्छ नि, त्यो जति नाफा लिन्छ नि, कहिलेकाहीँ के हुन्छ भने यसले करको मूल्य पनि सँगै राखेर खलाई बेचिरहेको हुन्छ कि। आफूले व्यवसाय गर्छ, कर खलाई।